यो तानेको त बिचराको।
माथिकोले।
अरे दुईवटा।
मैले झुक्काउनु चोरलाई।
ल हाम्रो तरकारी पाएको है दर्शक। बुनलाई सजिलो हुन्छ होला दादा।
हेलो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, शुभ बिहानी, गुड मर्निङ भन्न चाहन्छु। आज पनि नयाँ भिडियोको साथमा हामी चाहिँ आइसकेको छौँ। आज चाहिँ हामीले किचनैबाट भिडियो स्टार्ट गर्दैछौँ नानी बाबुहरूसँग। अनि हाम्रो मिलन सर चाहिँ धारा बिग्रेर पानी बनाउनु जानुभएको छ। एकछिनमा तपाईँले आएपछि म देखाउने नै छु। भन्दै हेरिरहनु होला सबैजनाले। हजुरहरू कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला, आरामै पनि रहनु होला हजुरहरूको लागि कामना। हामी पनि एकदमै ठिकठाक छौँ। अनि मौसम चाहिँ भन्नुपर्दा हाम्रोतिर चाहिँ एकदम मनसुन आएको छ कि नेपालमा चाहिँ मनसुन, अनि पानी पर्या पर्या लगभग 4 दिन जति भइसक्यो यहाँ पानी परेको चाहिँ, नन स्टप पानी पर्या पर्या छ। हाम्रो साहेबलाई चाहिँ स्कुल जान गाह्रो भइरहेछ, बिचरा टाढा छ खोलाको बाटो है। र साथीहरू हेर्दै गर्नु होला सबैजनाले, कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला। अनि
बिग्रेको थियो हो।
पानी आउँछ चाहिँ छैन, बाबालाई भन्नुपर्छ होला। ल दर्शकवृन्दहरू, हाम्रो चाहिँ पानी आज आएन छ धारामा, त्यही भएर अलिक टाढा जानु पऱ्यो कि।
कति गाह्रो छ साथीहरू, पानी परेको परेकै छ कि, अनि त्यो पुरै लेउहरू पस्यो होला क्या, भोल बाढी पस्यो होला।
ल के भयो, बाढी त बस्दैन उमा त हाम्रोमा त, तर त्यो भित्र चलाउँछ कि त्यो जरा। दुईजना पढ्दै गरेको।
लु छोराछोरी पढ्ने, छोराछोरी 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 ढिलो हुन्छ।
ल ठिक छ।
ल तपाईँहरूलाई चाहिँ म मेरो लोकल कुखुरा देखाउँछु ल यहाँनिर। आमामा कस्तो चलाक चलाक चाहिँ पोथी त, पोथी त निकै चलाक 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 खै हौ, खतरा चलाक रहेछ। मिलन सर अठाउनुहोस् लु, यसलाई मसाज गर्नुपर्छ। ल अठाउनुहोस् त त्यसलाई, ढिलो हुन्छ अहिले छोरा स्कुल जानुपर्छ।
आइज कुकुरो
उम्काउनु होला नि फेरि, कति चलाक कस्तो गरेर साहेबुङ र मैले त अठाएको अघि, साहेबुङले अठाउनु नजानेर है।
सुधै रहेछ कुकुरे कहाँ बासी भात खा खोइ बासी भात।
सुधो होइन मा चलाक पो त यो त।
ल हाम्रो
यो चाहिँ पोथी चाहिँ हामीले बिउ राखेको थियौँ कि, अनि थुप्रो थुप्रो भइ निस्क्यो कि, अब कोही फुल्दैछ, चारोले पुऱ्याउनै नसकिने भयो कि, अनि त्यही भएर खानु पर्यो भनेर
देखि लोकल चामल के अरे अब मकैको चामल सकियो अब त,
सक्यो। के लाउनुपर्छ नि, म
खोइ जान्दैछ कि होइन पनि मैले त्यत्रो सिकाएको
हिसाब चाहिँ जान्दैछ कि होइन सोध्नुपर्छ है छोरा। छोराले आज खाजा लाने कि नै?
लाने लाने जाउलो लाने एक दिन पनि पाएको त थिएन।
जाउलो त
टिलिक्कैको त झन् मिठो लाग्छ।
जान्छ नि त नि,
बिग्रिन्छ।
जाउलो त कहाँ हुन्छ छोरा, जाउलो यसले जाउलो बाबा मन पराउँदैन भन्छै मिल्दैन, भरे त बनाइदिनु पर्छ ल। हिजो अस्ति एक कराई बनाइदिएको खाइहाल्यो आफै होइन के, घिउ नुन लाएर त्यही नै के मेथी पड्काएर के टङ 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 गरेर जाउलो बनाउनुपर्छ।
मकैको पिठो हाम्रो राम्रो छैन होला, धेमा त पिठो खानुहुन्छ होला।
मकैको पिठो त अस्ति अस्ति माउले खान्छ भनेर पिसेर राखेकोहरू के अस्ति पिसेकोहरू पो त यो त कतिको कहाँदेखि लिएको पानी, बाउकोदेखि माथि?
अँ
के भयो त पानी चाहिँ
बाजेको त मूलदेखि।
माथि माथि मूलमै पुगेको
यता पनि त उही त होला नि। अँ यता पनि त अब त्यो यही धारा त हो।
के भएर त्यस्तो भएछ?
खोइ कहाँ के भयो भयो। त्यो माथि त हाम्रो त्यो उसको जाम गराउने उठेको उठेको भयो कि त्यो नयाँ किनेर फटबल त्यो नयाँ किनेर ल्याउनु पर्ने हौ।
त्यो यत्रो हो फोका, अब लाउनु पर्ने चाहिँ भन्छन्, कोही कसैको मनै हुँदैन,
आफै लिएर ल्याइदिउँ हौ, त्यो 500 त हो, 2-3 घर छ के
कोही कसैले त्यस्तो कुरामा चासो हुँदैन। भरे त लेख्छु। मुलाम्बो
हिजो तपाईँले सिकाएको मामीले त्यति त दिनुभएको थियो। 1 1 11 1 2
अनि
6 3
के भन्नु भन्दै थियो नि बिर्सेँ। उसिनेर उकाएर रामेर भनेको त अनुहार नखाने रे।
खानुहुन्न रहेछ,
ए के पाहुनाहरू पनि म त
साधु हिँड्नु भएको रहेछ कि के हो।
खल्लो लाग्छ है त्यस्तो त।
2 भएर 3।
माग्लो घरमा बस्दा मेरो त माग्लो घरमा गराउने।
हँ? कहिले
भरे राति क्या नानी पछि जाने डल्लै लाग्दैन भोलिपल्ट त।
माग्लो घरमा
यहाँ त डर लाग्छ।
नाटक होला नि, यहाँ चाहिँ डराउनु, माथि नडराउने है।
नाटक।
मन लाग्यो भने डर लाग्दैन न।
नानी यति त अब कुखुरै उचाल्नु नसक्ने लुतेबाट छौ क्या साह्रो लुते हौ, दिनेपछि मासु भात खाएर पनि छोडी त।
के भयो खै? धुई पठाउनु, धोएर आऊ, धोएर जाऊ।
अघि पढाएछ नि।
लु जाऊ जाऊ, धोइले जानु,
उसको ऊ राख्ने कि नराख्ने मामपुई?
सफा धोएर आउनु ल।
हामी सर मामपुई राख्ने कि नै?
नखाउँ होला के को नि त, खाने भने राखौँ न,
कुखुरा पनि त चौकामा भन्दा उमै ठिक हुन्छ हौ,
चुलामा ठिक हुन्छ नि।
चुल्हामा। सोचे जस्तो सजिलो भए त मिलन सर यहाँ म
5, 6, 7,
धोएर आयो नानी,
नेपाललाई नि स्विजरल्यान्ड बनाउने थिएँ।
सफा धोयौ कि होइन?
2, 3, 4, 5, 6, 8, 9, 10, 11, 12।
ए सुली झरेछ, फ्यात्त फ्याँक्यो उठाए।
सुली हुन्छ त नि, कुखुराको सुली नभएर के हुन्छ छोरी?
जिउँदैछु होला।
समान हर भएकाले बनाउनु
के भएर पढेको छ मैले चाहिँ त हो?
पर्दछ। यस्तै।
झन् यस्तो भुटाइ भुटाइ हुन्छ। अनि यस्तो उयोहरू गर्छ भित्तामा चाहिँ।
ए त विस डग। ऊ त फेरि मान्छे जत्रो पो हुन्छ, घुम्न सक्छ त।
हुन्छ मान्छे जतिको आयु लामो कुकुरको सबैभन्दा लामो आयु भनेको मान्छेकै हो।
सार्कहरूको।
ठिकै
म हान्छु बिस्तारै बिस्तारै।
ठुलो
आयो अब।
मामु दादा चित्त गरेको
बनाउनु पऱ्यो कि। धेरै दर्शकबिनहरूले चाहिँ किन खानुहुन्छ भन्नुहुन्छ होइन, यसको टेस्ट नै फरक हुन्छ। यहाँ हाम्रो उहिले पुर्खाको पालादेखि नै खानुहुन्छ अरे उहाँहरूले।
बल्दै बलेन हौ।
अनि
तर म एकैछिनमा बनाउँछु त्यसमा चाहिँ
हर भएकाले हर
पढ्ने मात्र होइन, कुरा बुझ्नु पर्यो नि त।
म नानी जन्मेको होइन, नानी जन्मिसकेको आमाले होइन अझैसम्म हिँड्नु सक्दैन आफै। पेटमा के हुन्छ?
घाउ हुन्छ, के सोच्छ है मिलन त के के सोच्छ, सोच्छ त छक्क पर्छ है।
एउटा।
अहिले म छानुलाई फेरि
खै नानी घरबाट यहाँनिर बोक्रा लाउनुपर्छ क्या यस्तो, कहाँ पसेको बोक्रा पस्यो।
बाबा भिडियो खिच्नु भएको म हेरेर आउँछु है। ए खिच्नु भएको रहेछ।
यहाँ मामुलाई सघाउने दुईजनाले
त्यो त अलिक तताउनु पर्छ होला।
यतिकै उखाल्यो भने चाहिँ राम्रो हुन्छ हौ।
चासो छ।
तातो पानी पिसाएको जस्तो दामी हुन्छ क्या यतिकै चाहिँ।
म गीत गाउँछु है मामु। मामु गीत गाउँछु है।
ल
माछाले खाने घरले
यस्तो पखेटा त पल्टाउनु पर्छ।
तिम्रो बोली सानो सानो आजकल गारुम्रा
तताउँ एकछिन,
पिराटीको ढुङ्गा
ढुङ्गा तारुम्ला चोखो
चौकामा
सक्दैनौ।
मलाई चोखो माया देऊ, मलाई
एक दिन कति
के गर्नुभएको हो यो दौरा लाएर झन्?
चोखो माया देऊ।
त्यताको त ठुलो चाहिँ निकाल्नुपर्छ रहेछ हौ।
सकियो नेपाल
त्यहाँ त धुवाँ आउँदै थियो र।
माया देऊ। नमस्कार। बाबाको अगार बियरु
अन्नपूर्ण कहिले हो मिलन सर?
कहिले हौ कहिले हो त्यो जान्दिनँ है, पात्रको कुराहरू त खासै।
गर तर अगर ज्ञान भूमि भूमि तरे पर हिमालय
उनिकालो भयो त दुईजनाले पिसाउँछ यहाँ,
आज छोरालाई यसो जानु हतार हुन्छ नि साथीहरू,
तरे
म अल्मलिँदैछु, कुनै
दुईजनाले हो।
जय जय नेपाल।
अल्मलिँदैछु भन्छु।
नबोल्देऊ न नानी,
कहाँ अल्मलिने नै गएँ।
दादाले भयो अरे के दिमाग
डिस्टर्ब भएर चाहिँ डिस्टर्ब।
डिस्टर्ब भयो अरे, कति साह्रो रहेछ हौ नि।
एक बोतल देखाउ।
ला।
थालै पुग्यो यो ताने।
ल फिनिस भएछ अब चाहिँ दिदी जाने
आज फेरि इक्जाम हो।
कस्तो फुल्लो बसेछ, कराउँदैछ तल।
बल्ल
भएको
1 8 2 54 23 24 25 32 8 25 40।
आगोले पोल्यो है। हौ मामु काटी खाउँ हौ भन्छ छोरा चाहिँ बेसी, छोरी चाहिँ त्यति साह्रै हुँदैन। गिरी चाहिँ ल्याइदिएको छु छोरालाई 10वटा, त्यही पालेर खुवाउँछु।
भयो।
ल रेडी
रेडी हो।
कुखुरा रेडी भयो। यसलाई ल कुखुरा चाहिँ अब हाम्रो मिलन सरले बनाउनुहुन्छ, म चाहिँ अलिक ढिलो गर्छु अरे कि।
खै नानीको नाच अरे म कट्टा हान्नु पर्नेछ कि यहाँ।
अनि आहा
ए यहाँ टेक छ है नि, औ पुतली यहाँ टेक छ है, टेक्ला नि पुतली।
पुतली अलिक हट है, पुतली पुतलीको नाच चाहिँ फेरि थालभित्र म ल्याइदिन्छु न। त्यो मेरो चटपटे छोपेको छु, जुठो त होइन सफै हो, चटपटे छोपेको मैले।
चटपटी धुलो पस्ने रहेछ नि चटपटीमा।
चटपटे अब खाइन्न होला, हिजो खाएको वाक्कै भयो।
माथि बटबटे, बटबटे माथि देवी थान, देवी थान माथि कलकल पानी चुहिरहने, हाम्रो दिदी रुइरहने, पन्जे बाजा ठोकेर।
माथि पानी चुहिरहने हाम्रो बहिनी रुइरहने पञ्चे बाजा
ठोकेर जान्दछ त हाम्रो नानीहरू त। डायमन्ड गीत चाहिँ जान्दो रहेछ हौ। यसको बिदा भए त बोलाउनु।
बसौँ बसौँ, बसेर ठोकौँ मिलनजी।
अर्को ल्याउनु पर्छ।
नारद दाजुले पो जीवन सर भनेर कमेन्ट गर्नुहुन्छ, जीवन भनेर बुझ्नु भएको छ।
उहाँले जीवन भन्दा चाहिँ बुझ्नु होला रहेछ हौ।
खासमा चाहिँ मिलन हो उहाँको नाम चाहिँ, होइन मिलन सर?
दादाको नाम चाहिँ सायामी।
कसले पानी
ए सायामी दादा, सायामी।
यसको नाम
मैले सबै
संयोग दादाको नाम मैले राखिदिएको, बाबाले मन नपराएर।
यो
संयोग र सायामी पो त, नुलामुङको नाम सायामी, दादाको नाम संयोग। छोरीको डान्स चाहिँ खतरा दिन्छ। चुडिया दिउँला टिकिया दिउँला दिउँला नि माया हो, पुतली माया लाउन हो।
हातमा सुनको बालो, कुचोको चस्मा कालो, ठाला नन्दन गोमी, अब लाडानको पालो, जाने भए माया घुमेर आऊ माया, जाने भए माया घुमेर आऊ माया।
लन्डनको पालो।
कसले सिकाएको तिमीलाई यस्तो? कसले सिकाउँछ तिमीलाई यस्तो नाचहरू छोरी?
कसले पनि सिकाउँदैन।
अर्को होमवर्क गर्ने
गणितको रहेछ।
के को अब?
कुन विषयको?
सामाजिक
हो खुत्तु खुत्तु होमवर्क गर्नुपर्छ त्यसरी छोरो।
ल होमवर्क गर्ने पर्छ नि, होमवर्क।
मुक्तिनाथ जिल्ला।
बलियो छ नि यो कुखुरा त, बोसै बोसो देखिँदैछ त।
बोसो छ, टाउको चाहिँ होस्, हात खुट्टा पनि होस् आजलाई।
यो लेख्ने मान्छेले सबै उल्टो उल्टो लेखेर पठाएको छ।
कसले
मुक्तिनाथ कुन जिल्लामा पर्दछ
कसले?
लेखिदिएको अगाडि के लेखेर पठाएको छ क्या।
ए
म हेर्छु क्या भित्रबाट के छैन चिठी।
चिठी होइन हौ त्यो पेपर।
ए
छोरीलाई भनिदिनु न,
चिठी हो यहाँ
छिट्यो
मासु भनिदिनु न छोरीलाई।
माथिल्लोपट्टि त्यो भएर त जानुपर्छ कि मलाई सन्देश भरे भरे मलाई मार्ने हुनुभयो।
अलगै अर्को सानो कागजले त्यसमा बसेर चाहिँ ठिक हुन्छ। यो पनि यति होस् न त नानीलाई अरे दुईवटा।
मैले झुक्काउनु चरलाई। सर सर सर, यो त एउटा कुखुराको खुर होइन, यो ऊ हो।
छैन
उछिट्यो हतारले है।
राष्ट्रिय गौरव,
भनिदिउँ के मिलन सर?
छिट्यो नि।
राष्ट्रिय गौरव भन्नाले के भन्छ? गौरव भन्नाले के भन्छ?
ल मजाले पढेर सोसियल त पछि आयो घर तयारी गर्दाखेरि मजाले पढ्नुपर्छ।
मासु।
सोसियल र यो अर्को विज्ञान मात्रै हो।
होइन, इङ्ग्लिस पनि चाहिन्छ नि अफिसरहरूकोमा त।
अनि तपाईँको छोराले आएको दिन्छ जस्तो लाग्छ तपाईँलाई?
आयोग त यसले त खै साह्रै साह्रै।
त्यही त,
आयो लामो होस्। बाबा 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 होइन, आयो
सङ्केत हेर्दाखेरि सरकारी जागिर त्यति मन गर्दैन। हजुर। ए आयु
आयो
आयु त कति वर्ष बाँच्ने भने सबै नै होला नि काट्ने होइन?
सबै नै
आयो लामो होस्।
माथि। अनि बाउलाई पनि दिनु पऱ्यो नि त। छोरीलाई त्यो चाहिँ मासु ठिक छ, तिनीहरू त्यो चाहिँ दुइटै हालिदिनु न।
ल यो त करङ मात्रै हो नि त भित्र त।
हो,
Mister Beast is a prince of के थियो साहेब?
पिरिम सर
प्रिन्स अफ के चाहिँ पो थियो? बिस्ट भनेको को? Who is Mister Beast?
Prince Rajkumar
Prince of कहाँको?
दरबार
दरबार त होइन, के भयो भनेको छ अर्को।
क्यासल
क्यासल, लार्ज क्यासल, ठुलो घरको बिल्डिङको, लार्ज बिल्डिङ।
राष्ट्रलाई महारी तब
खान्छ
यो साइबुङको लागि
नुलामुङको लागि अरे ऊ माग्दैछ।
अघि नै दुईवटा निकालिदिनु भनेको थिएछ दुईजनालाई।
ल large large piece.
पूर्ण सम्पदाहरूलाई राष्ट्रिय
Finished finished finished.
Finished finished finish.
finish finish.
आज बिहान घरमा पाहुना आउनु भएको थियो कि, अनि खाजासाजा बनाइदिँदा ढिलो भएर आज स्कुल जानलाई।
पाहुना चाहिँ फेरि मासु खानुहुन्न, समस्या चाहिँ त्यही भयो।
त्यही त नि, अब सिस्नो खोज्नु जाने हो।
हाम्रो आमा खालहरू कोही पनि मासु नखानु हुने हौ।
मेरो सासु माखालहरू क्या सबैजना कति गेनी गेनी।
सासूहरूले मासु खान्छ कि खानुहुन्छ कि दाँतले नै हुँदैन, दाँत त झर्काएको हुन्छ।
बुढाबुढी भएपछि नि
त्यतै हुँदिनु भरे म धुन्छु त्यो ढोक्रो खुकुरी है।
ओके खन्नु
खुवाउनु पर्यो एक दिन त।
बस्दिनँ म।
बोल्दिनँ किन लिचाएको
दिवालाई देखिनँ।
दिवालाई? दिवालाई किन देख्नु पर्यो त दिवालाई? अनि दिमा देख्यौ नि त, दिमा देख्यौ
अझ बेखुस छ हाम्रो।
देखिनँ देखिनँ।
दिमा।
दिमा त देखेको नि नानीले।
अनि तिमी सानो 6 महिनाको थियौ, तिम्रो माम खुवाउने बेलामा दिमा खस्नु भयो।
काजी हुन्छ है त के भन्छ हौ?
हकी गरिदिउँ न मामुले।
12 मासे 12 मासेहरूलाई चाहिँ भन्छ लग्छ लग्छ अनि जतास खेल्छ, पछिबाट
ओके, thank you.
साहेबले चाहिँ चिन्छ कि चिन्दैन दिमा?
तिर्दैन। दिमा चिन्छु
सायबुङले त प्रष्ट चिन्छ नि।
चिन्नु पर्ने।
काजी
काजी यहाँ बस यहाँ बस भने पिरा ल्याइदिन्छ।
काजी काजी
हामीले छोडाएको बेला त मजाले आनन्द बसिरहेको पो त दिमासँग चकचक नगरी।
काजी सायबुङलाई त खालि काजी भन्यो नि त दिमाले।
ऊ काजी
काजी
के भन्छ नि काजी बाले जस्तै पढिरहेको छ।
रिची बुङ कि रिच्छी बुङ
अनि
रिची बुङ रिची
के भन्थ्यो खोइ बुझ्दिनँ मैले।
मकै छोडा लगाएको छ कि त्यहाँको सबै काम घरको
ए पुग्छ होला हौ, पुग्दैन छोरी तेल झार्नु न।
धार्मिक संस्कृति
ए होइन, घिउ लाउँ ल, 2 चम्ची लोकल कुखुराको मासुमा घिउ लगाएर खाउँ न त।
पुग्छ होला, घिउ लगाउँदा नि हुन्छ।
ओके नुलम्बु
हजुर
भाग नै।
म जान्छु बाबा, आएर
शुक्रबार कति बजीसम्म अफिसहरू खुल्ला हुने गर्छ
अनि भरे म दौड्छु, अनि
शुक्रबार त टाइम हुँदैन।
हो?
माथितिर म दौड्छु, त्यहाँ पनि एउटा
मैले कराई बाङ्गो बसाएको छु, मेरो मन बाङ्गो हुँदैछ कि क्या हो? मिलन सर दुईटा चम्ची ल्याउ ल्याऊ उमा बट्टाको, यहाँ घिउ लगाइदिउँ 2 चम्ची बनाएर खाउँ न है।
खोइ
पाउनुहुन्छ। Thank you. नगर न
विश्व सम्पदा सूचीमा
आयो बाङ्गोस्।
चिसै मौसम भएछ होइन,
त्यो उयो पानी
धेरै पनि होइन, चिल्लो हुन्छ हौ ज्यादा।
तेलमै बोसो छ है। कुखुराको मासुमा फेरि घिउ चाहिँ टेस्टी हुन्छ नि त।
तिमी जान्दैनौ नि त्यसरी, तिमी जान्दैनौ बाबु बेबी।
जान्छु तिमी।
मुक्तिनाथ मन्दिरलाई
झर्दैन अहिले लाउँदा।
मसला पिसेर लाउनु पर्यो। अस्ति त मसला बिना खल्लो पो लाग्यो मलाई। नानी लसुन छ कि छैन हौ? ओहो के रहेछ है, रहेछ है, रहेछ लसुन। तिमी
नानी आज पढिसकेर नपढेको हो?
हिजो बेलुकै मैले सिकाउँदैछ मिसले। कसो गर्दै थियौ हिजो बेलुका देख्यौ? तिमी कसो गर्दै थियौ?
पेन्सिल बनाउँदै के अनि गोलो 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 बनाउँदै क्या।
जानिसकेको अरे स्कुलमा।
राम्रो है छोरा। ए लसुन पनि, ए अदुवा पनि लाउन।
2 9 39 3 0 30। अनि तिनको
मामु भने जस्तो सुन्छु अनि
तिनको सके।
सकेको हो म। कति बज्यो?
बुनु पनि हात खुट्टा धोएर आउँदा हुन्छ सफा स्कुल जाने।
जाऊ छोरी। नानीको त सफै छ, बेलुका पनि गर्ने चलन हुँदैन।
हात खुट्टा धुन नजाने
कि बिहानै उठेर गर्नु ब्रस।
सबै छ।
सफै छ छोरीको त। छोराको अलिक सफा धुने। पल्लो धारा आज धारा मऱ्यो, पल्लो धारा टन्नै छ ठुलो। फेरि पनि त्यो कालो भइगयो। पानीको हाहाकार मचिने भयो नि अब। कुखुरा आइपुग्यो यहाँ। एकछिन पर्नु न, आधा घन्टा चाहिँ पर्नु। आधा घन्टा है।
ए मान्छे देख्ने बित्तिकै भाइगयो नि अब त। यता आयो एउटा चाहिँ।
25-30 वटा छ लोकल कुखुराहरू है। आमा भरै बोक्दैछ, मलाई त वाक्क लाग्छ नि।
कहिले काटी खानु? कहिले खाइसक्नु त्यत्रो कुखुरा नि?
बेच्ने नि पैसा कमाउने कहाँ तपाईँलाई खानेको मात्र कुरा, खाने त यहाँ छ, यहाँ आउनु म देखाउँछु यहाँ।
खाने कुखुराहरू।
खाने त यहाँ छ नि, यहाँ यो चाहिँ हाम्रो गिरिजे साथीहरू 10 वटा लिएको छौँ हामीले होइन।
ए यो मर्न आँटेको जस्तो छ।
यो चाहिँ
गिरिजे होइन, गिरिराज।
गिरिजा राज कि गिरिजे।
पानी दिनुपर्छ तिनीहरूलाई।
ल तताएर लाइनमा तताउनुपर्छ। यो चाहिँ हाम्रो गिरिजे हो। यो चाहिँ हामी घरमै खान लाग्यो, हाम्रो नानीहरू खानु खोजी बस्छ। यिनीहरूलाई पनि लोकल नै बनाएको क्या हामीले, मलफहरू दिँदैछौँ। मल खुलाइदिन्छ है फेरि म यिनीहरूलाई। घाम लागेको भए त छोड्नु नि त, घामै लागेन।
त्यति नै होस् न अहिलेलाई।
खान्छ नि, कति मिठो गरी खाने त मल्खु। उनीहरूलाई पनि मल्खु दिन्छु, छोडिरहेको छ। सुप लगाइदिउँ ल अब त।
ल। ल भयो भयो।
यति नै होस्, धेरै किन लाउनु। अजिना लाउनु बरु थोरै कुखुराको मासुमा अजिना मिठो हुन्छ। ल।
ल हाम्रो तरकारी पाएको है दर्शकबिनहरू, उम्लियो है।
यहाँ।
तातो बिग्रिजान्छ होला पछि फेरि।
सिलाउनु पर्छ नि त।
अनि आउँदैछ मामा, पर भाँडामा पानी।
आउँदैछ, आओस् न, कसले बनायो कि क्या हो त। एकछिन आउँछ नि त जमेको पानी त भुरभुर। यो सँगै हालिदिएँ ल तिमीहरूलाई।
छिटो आऊ बुनु।
लु यो खाजा रेडी है तिमीहरूको।
दुईजनालाई एक एकवटा लानु, एक एकवटा होइन, दादाको फाल्टै होला।
दादाको अलिक धेरै बुनु त छोड्छ नि त।
ल बस माथि नानी। हात धोयो नानी? चम्चीले खाने कि हातले खाने?
आउँदो रहेछ क्या बनाएर दादाको।
हातले खाने कि चम्चीले कुन त?
बोजूकोमा नै आउँदो रहेछ। अघि चाहिँ बनाउने त रहेछ कुखुरी।
हातले। नुलामु।
हजुर।
ओइ मामा चाहिँ खानेको सुनाइदिएन।
बिहान चाहिँ भिडियो खिच्न साह्रो आतुर हुन्छ है, अचारहरू पनि बनाउन पाइँदैन। ए 10 फिलाको खाने
म त नखाने।
दादे नै खाओस् न त, तिमीलाई मासु मासु दिन्छु छानेर। सुप धेरै भयो कि के हो मिलन सर?
सुपै खाने हो लोकल कुखुराको नि।
ब्रोइलरको मात्रै पो त मासु त।
ल लु खाऊ खाऊ, धेरै हुन्छ। माथि बाजेलाई पनि पुऱ्याइदिनु होला नि तरकारी, यति पुऱ्याइदिउँ ल।
ल पहिला पुऱ्याइदिने कि पहिला भात खाएर कहाँ जानु छ?
त्यो बाजे बाजे त छैन अरे, कुन त सैबङ त छैन भन्दैछ।
मैले देखिनँ नि।
त्यसो भने अहिले भरे पुऱ्याइदिउँ न। तातो तातो भयो फेरि।
है अन्डा फुल्यो है, अन्डा फुल्यो त्यसले। अन्डा दियो है छोराछोरी हो कुखुराले। दुईवटा फुल्दैछ है।
यतापट्टि एउटा रहेछ। मकै पनि थिएन त।
थियो त नि मकै हरियो।
मासु नै छैन त्यसको त।
के छैन?
मासु
अँ त्यत्रो मासु देख्दै छैनस् त्यहाँ? अचम्म
सबै तातो मात्रै भयो।
त्यो त खै बुनलाई सजिलो हुन्छ होला, दादालाई दिएछ।
नखाने नि त म। ए बम पड्किँदैछ है।
ड्याम ड्याम।
मासु अरे। छिपिसकेको पोथी फुल्नुलाई रेडी हुँदै थियो नि त।
कालो भयो।
साह्रोले सकिँदैन हो, फेरि बर्खा स्याल लाग्छ, कहिले हिउँद लाग्छ। हिउँदमा पनि फेरि त्यस्तै पिर, उसले बाजले बर्खा स्यालको पिर हुन्छ, हिउँदा बाजले उडाइदिन्छ, चिलले उडाइदिन्छ, चल्लैदेखि फेरि कम्ती दुःख दिँदैन। हुर्काउनै गाह्रो।
एउटा काजीले भने जस्तो गर्नुपर्छ होला हौ।
कसो
हामी उहिलेतिर, हामी हाम्रो बाजेको बाबुबाजेको पालोतिर हामी कुखुरा स्यालले खान्छ भनेर हामी पर्खेर बस्नुपर्ने, लिएर बस्नुपर्ने भन्ने मान्छेलाई।
अचार बनाएर खानु मन थियो, ढिलो हुन्छ छोरोलाई फेरि।
टमाटर त थियो त्यहाँ।
कुइटोलाई टमाटर प्याज पनि मस्त खाने हो नि। त्यस्तो है।
अनुको।
कसले खाइसक्ने?
उसलाई चाहिँ पुरस्कार राख्नुपर्छ,
500को त पनि
सक्छ हारिस भनेर तिर्नुपर्छ।
खोर्सानी राख्नुपर्छ कि 5-5 ढेँडी।
हुँदैन।
मेरो छोरा मुकबाङ खेल्ने अरे, 500को मुकबाङ खेल्ने अरे। के खेल्ने मुकबाङ लु, के खानेमा च्यालेन्ज गर्ने?
होइन, सुप।
सुप त सुप के को सुप?
के सुप?
500 जित्नुलाई बिचरा छोराको भरे अलि हारिस भने चाहिँ हामीलाई दिनुपर्छ 6 पैसा।
थुक्पा भयो एक दिन।
9,000। अनि 3,000 थप्दा भयो त नि, 16,000 अनि बुन्न पुगिहाल्छ।
यसरी किन्नु साइकल पो किन्नु त 16,000ले।
केले किन्छ साइकल।
16,000 त किन्नु पऱ्यो अन्त।
चैने केरेलाई मासु भात खानु पाउँदाखेरि साह्रै खुसी।
जान्छु छोराले जानु कि नजानु
रातले
लु हुन्देऊ नै भात खाँदा त नगाउन गीत पनि छोरी।
यस्तो खानु पाउँदा पो मजा आउँदो त।
सुन्दैन
मासु यस्तो मिठो हुँदो रहेछ अनि पो मन खुसी हुँदो रहेछ त नि नै। खाने होला
मासु खानु पाउँदा हाम्रो मिलन सरको मन खुसी हुन्छ अरे।
मन खुसी, दिल खुसी। खोर्सानी पनि खानु पाउँदा।
फेरि पिरो छैन भने खुसी नै हुँदैन।
खुसी हुन्छ।
जिब्रोको फेदमा घाउ आएको छ, साह्रै खल्लो भएको छ।
कान्छी मुइयाको जुठो खानुभयो होला त, कान्छी मुइयाको जुठो खानुभयो होला त।
कान्छी मै छैन अब त, पत्ताउनु छोडो मलाई त।
पत्ता चाहिँ ल्याउने अहिले नाकसक्क फेरि टेढी सेढी उडाइदिन्छ म मिलन सर। छोरा मान्छेहरू भन्छ अरे नि कहिले के अरे कान्छी बिहे गर्छु गर्छु भन्दा मर्छन् अरे। छोरी मान्छेहरू के के तिउन खानु खानु भन्दा भन्दै मर्छन् अरे
एकदम मासुको तिन दिनै पछि
होइन। साइकल पाउनु छ भने छोराछोरीहरू मेरो मामुले यसो भन्नुभएको छ मलाई, यो कुरा मैले बिर्सिनु हुँदैन भन्ने चाहिँ दिमागमा माइन्डमा राख्नु पर्यो है। ओके,
ज्यादा पाकेको मासु पनि कति खानु हिजो पनि चाहिँ किन बजाएको।
कस्तो कस्तो दिएको है। अस्तिको दिन पनि मलाई त्यही नै ल्याएर नआएको। यो त बानी रहेछ कि मासु खानु त। खुट्टा दुखो
उसले चाहिँ
हाम्रो लुते चाहिँ कमजोर छ बिचरा, बस्नु खुट्टा दुख्छ अरे।
2 वर्षमा बुझेँ म यता चाहिँ जानु भन्दा 1 वर्ष अगाडि के
सर माम थप्नु चिच्ची छोरालाई दिउँ। खाऊ मै खान्छु छोराछोरी हो, घरबाट मै खाने हो धेरै।
आज नि बाजी खेल्दैछ फुटबल।
बाजी कोसँग
हाल्यो
झुन्डाउँदै लैजा न हातमै।
झोलामा लाउने खाजा
हजुर
झोलामा वेट हुँदैछ र झोलाको सबै अर्को झोला पनि फटाइ फटाइ छ है।
अलिक यता बा।
पोखिन्छ होला है। ल भरे साह्रो साह्रो आउने, पानी पर्छ।
Bye bye.
ल बाई बाई। ल दर्शकबिन्दुहरू, हाम्रो साहेबुङ चाहिँ स्कुल गयो। अब हाम्रो नुलाम्बुङ र हाम्रो पालो बाँकी।